नमस्कार, म बाबुराम डाँगी। वास्तविक खबर युट्युब च्यानल जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लाइक कमेन्ट सेयर गर्नुहोला। र धेरै नयाँ नयाँ प्रतिभाहरू पनि तपाईँ देख्न सक्नुहुन्छ र मेरो प्रतिभा पनि सुरु हुन्छ।
मेरी आमै नि काउली, तिमी त साह्रै राम्री छौ नि होइन? लाखौँमा एक, मलाई साह्रै मनपर्छ नि काउली होइन?
या हो र पाँडु, मलाई पनि तिमी कस्तो मनपर्छ।
मेरी आमै नि, तिमी त झन् मलाई साह्रै मनपर्छ नि होइन काउली? अब के गर्ने, बिहे पनि भएको छैन मेरो, तिम्रो पनि भएको छैन, अब गुटुङटुङ बिहे त गर्ने नै होला नि होइन?
या हो र पाँडु, त्यसो भए म पनि कस्तो लाज लाग्छ, तर बिहे चाहिँ गर्नुपर्छ नि।
यति भए गुटुङटुङ कुरो मिलिहाल्यो नि होइन?
अब फेरि अर्को प्रतिभा बाबुराम भट्टराई अनि शेरबहादुर देउवा बीच निकै नै घम्साघम्सी कुरो चलिरहेको तपाईँलाई देखाउन चाहन्छु।
धन्यवाद। आज बाबुराम भट्टराईसँग राम्रो कुराकानी गर्ने मेरो उद्देश्य छ। बाबुराम भट्टराईले वास्तवमा पार्टी छोडेर राम्रो काम नगरेको जस्तो मलाई लागेको छ। बाबुराम भट्टराईजीले नयाँ शक्ति पार्टी खोलेर जनशक्ति त्यसमा धेरै असर ठुलो पुगेको छ। बाबुराम भट्टराईमा के भन्न चाहन्छु भने तपाईँहरूले देश बनाउनेतिर लाग्नुहोस्, पार्टी फोड्नलाई होइन देश बनाउनेतिर लाग्नुहोस् भन्न चाहन्छु।
बाबुराम भट्टराईको तर्क छ, वास्तवमा तपाईँ पनि राम्रो मान्छे त होइन, तर हामीले के लाग्छ भने शेरबहादुर देउवाजीको पनि एउटा भाषा बोल्ने अनि अर्को काम गर्ने जस्तो कुरो छ।
अनि शेरबहादुर देउवा भनेको त्यस्तो मान्छे होइन, जस्तो मान्छे हो शेरबहादुर देउवा भनेको देश र पार्टीको लागि धेरै ज्यान पनि दिने मान्छे हो।
Thank you. मलाई आश्चर्य लागेर आउँछ, ताज्जुब लागेर आउँछ। वास्तवमा यो देश बनाउने भनेकै केपीले नै हो, तर कुरा के छ भने केपीको खुट्टा तान्ने धेरै छन्। खुट्टा तान्ने मान्छे केपीलाई मनै पर्दैन, तर केपी पछि हट्दैन। यो हाम्रो विशेष कार्यक्रम जस्तै भन्नुपर्छ। Thank you KP ओलीको। अनि त्यसपछि म प्रचण्डको पनि गर्न चाहन्छु। मनी निश्चित रूपमा केपी ओलीले मनी मलाई पार्टीमा मिसिम मिसिम भनेर मनी पहल गर्नुभयो, तैपनि म माओवादीको पार्टीबाट मनी निश्चित रूपमा नयाँ शक्ति जस्तो पार्टी एकीकृत गऱ्यौँ, तैपनि मनी केपीज्यू खुसी हुनुहुन्न भन्ने हाम्रो पार्टीको ठम्मै छ। Thank you. यो भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छौँ र वास्तविक युट्युब खबरलाई युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छौँ। हामी बलवीर नेपाली अनि बाबुराम डाँगी, मलाई लाग्छ तपाईँलाई बलवीर नेपाली प्लस बाबुराम डाँगीले सँगै तपाईँलाई धेरै प्रतिभाहरू अथवा धेरै नयाँ नयाँ कुराहरू देखाइरहनेछौँ, नयाँ नयाँ ठाउँहरू जानेछौँ, अवलोकन गर्नेछौँ, तपाईँलाई पनि अवलोकन गराउनेछौँ र तपाईँले माया ममता साथ सपोर्ट दिनुहुनेछ भन्ने हामी आशा राखेका छौँ। हामी धेरै सङ्घर्ष गरेका छौँ। देश विदेशमा रहनुभएका आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी नयाँ कुराहरू देखाइरहन चाहेका छौँ। तपाईँ पनि हेर्नुहोला, माया गर्नुहोला भन्न चाहन्छौँ। आजको कार्यक्रम चाहिँ यति नै भयो जस्तो लागिरहेछ, तर भोलिको दिनहरूमा प्लस भोलि हामी रोल्पा जाँदैछौँ, बलवीर प्लसमा भोलि रोल्पा जाँदैछौँ। रोल्पा गयौँ भने त्यहाँका विभिन्न प्रतिभाहरू पनि लिएर तपाईँ माझ प्रस्तुत गर्नेछौँ। आदरणीय दर्शकबिनहरू, तपाईँलाई यो भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छौँ। देश विदेशमा छरिएर बस्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने नेपालमा रहेको समस्याहरू प्लस के भन्छ प्रतिभाहरू अनि दुःखहरू धेरै वास्तविक खबरले ल्याइसकेको छ। त्यो खबरलाई तपाईँले हेर्नुभयो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभयो भने, माया गर्नुभयो भने तपाईँहरूले सहयोग गरे जस्तै हुनेछ। र वास्तविक युट्युब च्यानलले चाहिँ जस वृद्ध वृद्धाहरू दुखी पाएका असहाय गरिबहरूलाई चाहिँ सहयोग गर्ने गर्दछ। तपाईँ देखिरहनु भएको छ चन्द्रवीर प्लस बाँसुरे कान्छालाई अनि प्लस अन्य अन्य धेरैलाई हामी सहयोग स्वरूप प्रदान गर्दै आएका छौँ। त्यो नै तपाईँको हाम्रो सहयोग नै तपाईँको सहयोग हो भन्न चाहन्छौँ। धन्यवाद।